सभा अध्यक्षज्यू तथा हाम्रो यस क्षेत्रकै एउटा आदर्श व्यक्तित्व, प्रेरणाका स्रोत, समाजसेवी, साहित्यकार, शिक्षाप्रेमी, उहाँलाई धेरै नामले पुकार्दा पनि पुग्दैन, आदरणीय बुवा क्षेत्रबहादुर कुँवरज्यू। त्यस्तै यस कार्यक्रमका आयोजक अलौकिक कवि देशभक्त सिंह कुँवरज्यू र हाम्रो यस गण्डकी प्रदेशका सभासद माननीय नन्दकला नेपालीज्यू, त्यस्तै सम्मानित हुने व्यक्तित्वज्यूहरू विजयजी, हाम्रो बहिनी नाम बिर्सेँ बहिनी, अनि क्यामराम्यान भाइ, त्यस्तै मैले चिनेको थुप्रै दिलशोभा म्याडम हुनुहुन्छ, मेरो साथी राधिकाजी हुनुहुन्छ, भगवतीजी हुनुहुन्छ, अरू थुप्रै धेरै धेरै दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू, पत्रकारज्यूहरू कोही हुनुहुन्छ भने क्यामराम्यानज्यूहरू र सबैप्रति म हार्दिक नमन गर्न चाहन्छु। सर्वप्रथम त आज यस कार्यक्रम एउटा अत्यन्त भावनात्मक रूपमा जोडिएको र हामी नेपाली महिलाहरूको महान तीजसँग सम्बन्धित चेलीबेटीलाई, दिदीबहिनी, छोरी, भान्जीहरू होइन सबैलाई समेटौँ भन्ने उद्देश्यले जुन आयोजना गर्नुभएको छ, यसको लागि यस कार्यक्रमका आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु र यो कार्यक्रममा मलाई यो स्थान दिएर बोलाउनु भएकोमा यहाँहरूप्रति अझ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम म हाम्रा आदरणीय बुबा क्षेत्रबहादुर कुँवरज्यू र मुवा रामदेवीज्यूको सतत आयु, शुभ स्वास्थ्य लाभ र लामो असाध्यै आनन्दको लामो जीवनको लागि सबैले कामना गर्दै एकपटक जोरदार ताली बजाइदिउँ उहाँहरूलाई। आज हाम्रो महिलाहरूको महान चाड तीजको उपलक्ष्यमा जुन दर खाने कार्यक्रम छ, यसमा धेरै भाषणहरू कुराहरू भन्दा नि अझ हामी नाच्ने गाउने खुल्ने दिन हो। र म अघि नै पूर्ववक्ताज्यूहरूले, मान्यज्यूले भनिसक्नुभयो, त्यस्तै हाम्रो देशभक्तजीले भनिसक्नुभयो, बुबाजीले भनिसक्नुभयो, धेरै कुराहरू मैले यसलाई फेरि रिपिट गर्न चाहिनँ। वास्तवमा यो तीजको धार्मिक सांस्कृतिक महत्त्व छ, सामाजिक महत्त्व छ, यसको आफ्नै परम्परा छ। धेरै पहिलेदेखि, यो कहिलेदेखि सुरु भयो भन्ने ठ्याक्कै डेट त छैन, तैपनि धेरै पहिलेदेखि जब यो अन्तर्गामी विवाहको अन्त्य भयो, अर्को समूहसँग विवाह गर्न थालियो महिला पुरुषहरू, अनि चेलीबेटीहरू अरूको घरमा जान थालियो, त्यसपछि यो तीज परम्परा सुरु भएको भन्ने समाजशास्त्रीय मान्यता छ। अब धार्मिक मान्यतामा त यहाँले सुनिराख्नु भएकै छ, पार्वतीले विष्णुसँग बिहे गर्न नमान्दाखेरि भागेर अनि तपस्या गरेर, महादेवको तपस्या गरेर अनि महादेव वर पाएको होइन, त्यो धार्मिक परम्परा धेरै कुरा सुनिसक्नु भएको छ। तर त्यति बेलाको त्यो पार्वती भागेकोले के सङ्केत गर्छ भन्दा त्यति बेला नि महिलाहरूले विद्रोह गरेर आमा बुवाले दिन्छु मैले यो ठाउँमा बिहा गर्नुपर्छ भनेको ठाउँमा नमानिकन उसको सखीहरू, दुईजना सखीहरूले भगाएर लगेर अनि अन्यत्रै ऊ तपस्या बसेर आफूले चाहेको वर खोजेको अवस्था हो भन्ने सङ्केत हो क्या। त्यति बेला पनि महिलाहरूले स्वतन्त्रता खोजेका थिए, त्यति बेला पनि स्वतन्त्र थिए। र अहिले पनि महिलाको सम्मानको लागि महान चाड भनेर हिन्दूहरूको, विशेष गरेर नेपाली महिलाहरूको होइन, अघि नै बुवाजीले भनिसक्नुभयो, अहिले त विश्वव्यापी रूपमा जहाँ जहाँ महिलाहरू पुगेको छ नेपाली महिलाहरू, त्यहाँ त्यहाँ चाड मनाउन थालियो होइन। अहिले हरेक कुरा विश्वव्यापीकरण भइसकेको छ। तर पहिलाको परम्परा चाहिँ विशेष गरेर तीजको भाद्र तृतीय शुक्ला उसमा चाहिँ हामी जब हिजो कृष्णाष्टमी भयो त्यसपछि हामीले तीज लागेको एउटा रौनक आउने अनि माइती चेली दाजुभाइ दिदीबहिनी बिचको एउटा प्रगाढ सम्बन्धलाई उजागर गर्ने, त्यसलाई अझ बढाउने, टाढा टाढा रहेका चेलीहरू पनि माइत जाने र आफ्ना भएका दुःखहरू पनि त्यति बेला विभिन्न गीतका माध्यमबाट पोख्ने प्रचलन हो पहिला चाहिँ है। तर अहिले आएर तीजमा व्यावसायिकता नि जोडिएको छ हैन। केही परम्परा धान्नुपर्छ भन्ने कलाकारहरू हुनुहुन्छ भने केही चाहिँ फेरि व्यावसायिक रूपमा कुन चाहिँ उसमा।
गीतमा भ्युज बढ्छ भन्ने हिसाबले पनि लाग्नु भएको छ। अब यसको राम्रो नराम्रो पाटो दुईटै छ, केही विकृतिहरू पनि होला हैन, गहना प्रदर्शन गर्ने, कपडाहरू प्रदर्शन गर्ने एकदमै धेरै अब थुप्रै थुप्रै त्यस्ता पनि छन्। तर आम नेपाली महिलाहरूले मान्ने एउटा महिला सशक्तिकरणको लागि दाजुभाइ दिदीबहिनी हैन अथवा माइती माउली बिचको एउटा सम्बन्धलाई प्रगाढ पार्ने एउटा चाडको रूपमा हामीले यसलाई लिनुपर्छ। मेरो चाहिँ त्यो मान्यता छ। त्यसले गर्दा पहिला पहिलाको मैले थोरै हाम्रो मान्यज्यूले नै अघि गीत गाउनुभएको थियो, म आफू पनि चेली भावनाले हामी सानो सानो हुँदा गाउँतिर धेरै गाउँथ्यौँ, कहिलेकाहीँ दिलसुबा म्याडमहरूसँग नि हामी मिसिएर गाउँथ्यौँ होइन म्याडम। अनि पहिला पहिला चाहिँ अर्कै गीत हुन्थ्यो, जस्तो मेरो आमाहरूले, मेरो हजुरबुवाहरूले, फुपूहरूले चाहिँ गाउने गीत म सानो हुँदा सुन्थेँ, सम्झन्छु क्या, एउटा सानो टुक्का भन्छु मैले। त्यति बेलाको गीत कस्तो थियो भने, हे लालु पाते फुल जस्तो, लालु पाते फुल जस्तो थियो मेरो जोबनभरिलाई, थियो मेरो जोबनभरिलाई, थियो मेरो जोबनभरिलाई। आधा पैसे पुरुषैले, आधा पैसे पुरुषैले लियो मेरो जोबनभरिलाई, लियो मेरो जोबनभरिलाई, लियो मेरो जोबनभरिलाई। न त जोबान पैसो माग्नु, न त जोबान पैसो माग्नु, न त जोबन साँच्नुभरिलाई, न त जोबन साँच्नुभरिलाई भन्ने यस्तो गाइन्थ्यो है। अनि त्यस्तै अर्को, हे गोठैमा उजेलो गाजु भनी गाईले, गोठैमा उजेलो गाजु भनी गाईले, माइतैमा उजेलो दाजुभाइले, माइतैमा उजेलो दाजुभाइले भन्ने यस्तो पनि गाइन्थ्यो। अनि पछि पछि चाहिँ हामी अब अलि यङ हुँदै गएपछि अलि फरक खालको, बाबाको आँगनीमा काली नाग सरेप, नपढाउने बाबाको नामै गरिब, नपढाउने बाबाको नामै गरिब भन्न लाग्यो हामीले। त्यसरी व्यङ्ग्य पनि हानिन्थ्यो है बुवाहरूलाई, पढाइदेऊ भन्न खोज्यो नि त। पछि पछि पढाइको महत्त्व हुन थाल्यो होइन। अनि अलि 2-4 वर्ष अगाडि चाहिँ लौरी हरायो मेरो माइत जाँदा टेखनी लौरी हरायो भने फन्नी टाइपको के हँसाउने खालको, तर धेरै भ्युजहरू बढाउने खालको गीतहरू होइन। अब अहिले हाम्रो एकजना महानगरकी कलाकारज्यू पनि चर्चित हुनुहुन्छ, बालेनको गीत नै गाउनुभयो होइन। अनि हामी फेरि धेरै जस्तो यो हरिदेवी कोइरालाले अलिकति परम्पराको गीत चाहिँ धान्दै उहाँले अलि नेपाली महिलाहरूको त्यो एउटा गीत सङ्गीत भनेको साङ्केतिक खालको पनि हुन्छ क्या होइन, डाइरेक्ट भन्नुभन्दा पनि होइन, यसो भयो यसो भयो भन्ने। अनि अर्को विष्णु माझी, अब अलिकति रहस्यमय तरिकाले विष्णु माझी चाहिँ गुमनाम बस्ने अनि गीत चाहिँ ल्याइराख्ने, अनि सबैले वेट गरिरहेको विष्णु माझीलाई चाहिँ पर्खिरहेको होइन। अनि विष्णु माझीको कुनै समय के आयो अलि अगाडि पोहोरतिर चाहिँ ए चरी जेलमा भनेको थियो नि है, जेलैमा हो जेलैमा चरी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा भन्ने थियो होइन। त्यस्तै शान्तिश्रीको चाहिँ अरेली काँडेले चस्सै भन्ने यो अलिकति यो फन्नी टाइपकै हो यो पनि होइन, त्यो पनि साङ्केतिक नै हो होइन। अब अहिले चाहिँ विष्णु माझीको मैले सुने, कहिलेकाहीँ सुन्छु तिजको गीतहरू, भर्खरै आइरहेछ, 2-3 दिन भयो, के नामको छ ए आइना आमा ओइ आइना आमा ओइ भन्ने होइन, यसपालिको तिज हो। अहिले म त्यति स्वर आएन, यसो भर्खर सुनिरहेको। अब यस्तो यस्तो खालको तिजमा पनि एउटा यो परम्परा भन्छौँ हामी, यो समयअनुसार परिवर्तित हुँदै जान्छ। अघि बुवाले पनि भन्नुभएको थियो, हरेक चिजलाई हामीले त्यसको राम्रो नराम्रो पक्षलाई पनि हेर्ने र कतिपय कुरा एक्सेप्ट पनि गर्नुपर्ने हुन्छ। अब जस्तो घरमै उहाँहरूले बोलाउन चाहना त थियो नि, घरको आँगनमै छोरी चेलीलाई छमछम नचाउने, त्यो घरमा कति आशीर्वाद हुन्थ्यो, कहिलेकाहीँ म्यानेज गर्न अलिकति गाह्रो हुन्छ है। अब धेरैजना त हुन्न भए पनि यो जुन हामीले अब सजिलो पनि खोजिरहेछौँ नि त, सहजता पनि खोज्ने हो नि त। बेला शुभ सुविधा उपभोग पनि गर्ने हो नि त होइन। त्यो अनुसारले अब यी कुराहरू तीजलाई चाहिँ हामीले एउटा महिलाहरूको, अब हामी सानो नानीहरूलाई हामीले ल है तिमीहरू एकदमै सशक्त हुनुपर्छ, स्ट्रङ हुनुपर्छ, पढ्नुपर्छ, लेख्नुपर्छ, व्यवसायतर्फ जानुपर्छ, आफ्नो क्षमता अभिवृद्धि गर्नुपर्छ भन्ने सन्देश दिने हो हामीले खास गरेर होइन नानीहरूलाई। किनभने विश्वव्यापी रूपमा प्रतिस्पर्धा गर्नुपर्छ उनीहरूले त, हामी जस्तो सानो ठाउँमा बसेर हुँदैन, नेपालमा मात्रै बसेर हुँदैन, अहिले त संसारभरिका बच्चाहरूसँग प्रतिस्पर्धा गर्ने अवस्था भएको हुनाले छोरीलाई शिक्षामा एकदमै हामीले जोड गरौँ, छोरालाई नै गरौँ, छोराछोरी दुवैलाई सँगै गरौँ, तर छोरीलाई भनेर नछुट्याउँ है भन्न खोजेको मैले। र अब अन्तिममा हाम्रो भाइ देशभक्तजी चाहिँ अहिले पृथ्वीनारायण क्याम्पसमा समाजशास्त्र एमए पढ्दै हुनुहुन्छ, उहाँ मेरो विद्यार्थी पनि हो। अनि एउटा सन्दर्भ कस्तो जोडियो भन्दा मैले अब हामी त वर्षमा थुप्रै विद्यार्थीहरू पढाइन्छ होइन, क्लासमा आउने, अनि त्यति धेरै सबैलाई घर कहाँ हो के हो सोधिँदैन नि, त्यो सम्भव पनि हुँदैन विद्यार्थीहरूको। अनि मैले पढाइराख्दा उहाँ चाहिँ कहिले क्लासमा आउने कहिले नआउने, अनि क्लासमा आउनुहुन्थ्यो। अनि हामीले चाहिँ विद्यार्थीलाई असाइनमेन्ट दिनुपर्ने हुन्छ कि होमवर्क दिनुपर्ने हुन्छ, अनि ल तपाईँहरूले यो प्रेजेन्टेसन गर्नुहोस् है पढेर भोलि भन्नुपर्छ। अनि उहाँलाई मैले दिएको असाइनमेन्टमा चाहिँ भोलिपल्ट एउटा कविता लेखेर ल्याउनु भयो क्या। अनि उहाँले त्यो पहिला प्रस्तुत गर्ने, म जे हो त्यो रियल भनिदिन्छु है, प्रस्तुत गर्ने उहाँको असाइनमेन्ट जुन लेख्नु भएको छ नि त्यो ठिकै मध्यम खालकै प्रेजेन्टेसन थियो, तर उहाँको कविता चाहिँ यस्तो दमदार थियो कि त्यो कविताले मैले अहिलेसम्म पढाएको समाजशास्त्रका विद्वानहरूका नाम अनि उनीहरूका सिद्धान्त अनि त्यसको त्यो अध्ययन रिसर्चको कुरादेखि लिएर सबै समेटेर 3 पेजको त्यो कविता चाहिँ सरर लेखेर ल्याएर अन्तिममा सुनाउनु भयो कि। अनि उहाँ नआएको दिनमा एक दिन उहाँ जानुभएको थिएन तपाईँ, उहाँ नगएको दिनमा मैले अझ त्यसलाई थोरै परिमार्जन गरेर त्यो विद्वानहरूको थ्योरीलाई पनि जोडेर अरू अरू साथीहरूलाई सुनाएँ, ल यो कविताको भाव बुझ तिमीहरूले भनेर। अनि उनीहरूले मेरो भिडियो खिचिरहेको रहेछन्, अनि उहाँले पठाएछन् फेरि होइन। अनि त्यो एउटा मान्छेसँग विभिन्न खालका क्षमता हुन्छन् होइन, त हामी सबैसँग सबै क्षमता त हुँदैन, कोहीसँग केही कोहीसँग केही, तर त्यो प्रेजेन्टेसन गर्नु भनेर लाइनमा लेखेर प्याराग्राफमा लेख्नेलाई चाहिँ त्यति धेरै नसक्ने, तर त्यो कविता त्यसरी फुर्दो रहेछ क्या होइन, मान्छेको क्षमता भनेको त्यस्तो खालको हुन्छ। अनि अलौकिक उहाँलाई। अनि त्यसपछि म चाहिँ बुवालाई सानैदेखि चिन्थेँ। मेरो यहाँ एउटा इतिहास जोडिन्छ यो छिन्डे डाँडा मसिना। मेरो मामा हुनुहुन्थ्यो रणबहादुर थापा, पहिला चाहिँ प्रधान पञ्च हुनुहुन्थ्यो गाउँमा। अनि माझठानामा त्यहाँ पहिरोमा पहिरो गइसकेपछि त्यहाँबाट पुनर्वास गर्ने कार्यक्रम चल्यो र यहाँ धेरैजना जस्तो हाम्रो म्याडमहरू अहिले होइन त्यहाँ बसिराख्नु, उहाँ नि गाउँकै हो हाम्रो, मेरो माइतीकै। अनि त्यहाँ आउने क्रममा हाम्रो बुवाहरू सबै सबै गाउँको आउनुभयो, कोही कैलाली पुग्नुभयो, कोही यहाँ आउनुभयो कैलाली कञ्चनपुर। अहिले त धेरै ठुलो गाउँ यहीँ छ, ठुलो सहर भनौँ, गाउँ होइन। अनि मैले सानैदेखि उहाँको नाम असाध्यै सुनिरहेको, अनि कहिलेकाहीँ देख्थेँ उहाँलाई। त्यति बेला त उहाँ एकदमै जाँगरिलो हुनुहुन्थ्यो, तर अहिले पनि कम हुनुहुन्न, एकदमै अहिले पनि हट्टाकट्टै देख्छु मैले। अनि मलाई चाहिँ एकदमै सम्झिराखेको, उहाँलाई कहिले नि बिर्सन्दैन थिएँ, सबैले कुरा गरिराख्ने। अनि हामीले विभिन्न समयमा उहाँको बेला बेला भेट हुँदा कुरा गर्थ्यौँ। अनि भाइले चाहिँ मेरो घर छिने डाँडा हो भन्नुभयो होइन। अनि छिने डाँडा कहाँ हो भाइ भने कुँवर भन्नुभयो। अनि बुवाको नाम लिएँ मैले, क्षेत्रबहादुर कुँवरलाई चिन्नुहुन्छ, बुवा हुनुहुन्छ त मेरो भनेर भन्नुभयो होइन उहाँले। अनि मलाई अचम्मै त्यो मान्छेको यो सम्बन्ध भनेको एउटा परिस्थितिले मान्छेले कहाँबाट कहाँ जोड्न पुर्याउँछ भन्ने म समाजशास्त्रको मान्छे भएको हुनाले त्यो मान्छेको सम्बन्ध नै मन अनि यो हाम्रो समाजको एउटा जालो भन्छ नि, हामी कहाँदेखि कहाँसम्म त्यो माकुरो हिँड्दै गर्दा जालो बुन्दै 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 हिँडेर जालो बनाइदिन्छ, त्यस्तै हो हामी पनि जालो जालो बनाइरहेका हुन्छौँ कि समाजमा। त्यसले गर्दा अब यहाँहरूलाई मैले योभन्दा लामो धेरै कुरा भनिनँ र सबै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, हामी बरु आज तिजको लागि अलिकति रमाइलो पनि गर्नुपर्छ होला भन्दै हाम्रो उद्घोषक भाइ पनि एकदमै मिठो साह्रै जान्ने हुनुहुँदो रहेछ बोल्नलाई, उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्दै आज यस कार्यक्रममा मलाई जुन बोलाउनु भयो, धेरै धेरै दिदीबहिनीहरूसँग पनि चिन्ने अवसर दिनुभयो, यसको लागि आयोजकज्यूहरूलाई एकदमै धेरै धेरै हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ राख्छु। हस्, धन्यवाद।